नमस्कार सम्पूर्ण साथीहरूमा। योभन्दा अघिल्लो भिडियोमा हामीले विश्वको इतिहासबाट परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तरहरूको बारेमा चर्चा गरेका थियौँ प्रश्न नम्बर 32 सम्म, र आजको यो भिडियोमा त्योभन्दा माथि हामी छलफल गर्दैछौँ र त्यसै अन्तर्गत आजको यो प्रश्न नम्बर 33 मा रहेको छ इतिहासका पिता भनेर के अरे प्रश्न नम्बर 33 मा सही उत्तर छान्नुहोस् भन्ने छ र एकमा छ इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ, दुईमा छ भर्सेलिसको सन्धि पश्चात दोस्रो विश्वयुद्ध समाप्त भएको थियो र अप्सन एमा रहेको छ 1 र 2 दुवै ठिक, अप्सन बीमा रहेको छ 1 र 2 दुवै बेठिक, अप्सन सीमा रहेको छ 1 ठिक र 2 बेठिक, अप्सन डीमा रहेको छ 1 बेठिक र 2 ठिक। साथीहरू, यसमा इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ, सही हो। भर्सेलिसको सन्धि पश्चात विश्वयुद्ध समाप्त भएको होइन कि निम्तिएको हो, विश्वयुद्ध हुनुको प्रमुख कारण नै त्यही हो। त्यही भएर यसको सही अप्सन हामीले अप्सन सी 1 ठिक 2 बेठिक भनेर अप्सन सीलाई लगाउँछौँ। त्यसपछि हाम्रो प्रश्न नम्बर 34 रहेको छ, युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नागरिक को थिए? अप्सन एमा मेडोलन, अप्सन बीमा भास्को डिगामा, अप्सन सीमा माजलन, अप्सन डीमा बार्थोलोम्यू। युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नागरिक को थिए भने यसको सही उत्तर हो अप्सन बी भास्को डिगामा। र प्रश्न नम्बर 35 रहेको छ। प्रश्न नम्बर 35, मोनालिसा कसको प्रसिद्ध कलाकृति हो? मोनालिसा कसको प्रसिद्ध कलाकृति हो? अप्सन एमा माइकल एन्जेलो, अप्सन बीमा ब्राङ्कुसी, अप्सन सीमा लियोनार्दो दा भिन्ची, अप्सन डीमा पाब्लो पिकासो। र यसको सही आन्सर हो option C Leonardo da Vinci. र त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, आइरन लेडी उपनामले चिनिने महिला व्यक्ति को हुन्? आइरन लेडी उपनामले चिनिने महिला व्यक्ति को हुन्? अप्सन एमा रहेको छ एन्जेल मर्केल, अप्सन बीमा रहेको छ बेन्जिर भुट्टो, अप्सन सीमा रहेको छ मार्गरेट थ्याचर र अप्सन डीमा रहेको छ आङ सान सुकी। यसको सही आन्सर हो साथीहरू option C Margaret Thatcher. Margaret Thatcher iron lady उपनामले चिनिने व्यक्ति महिला व्यक्ति मार्गरेट थ्याचर हुन्। र प्रश्न नम्बर 37 मा रहेको छ, पर्सियन साम्राज्यका संस्थापक को थिए? पर्सियन साम्राज्यका संस्थापक को थिए? अप्सन एमा रहेको छ प्रोफेट मोहम्मद, अप्सन बीमा रहेको छ साइरस, अप्सन सीमा रहेको छ मेल्टिन ओएटे र अप्सन डीमा रहेको छ सोलोमन। यसको पर्सियन साम्राज्यका संस्थापक साइरस हुन्, अप्सन बी राइट आन्सर। र त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, दिएको कुन भनाइ बेठिक छ? भारतका मगध साम्राज्यका संस्थापक बिम्बसार थिए, चीनमा युआन वंशका संस्थापक कुब्ला खाँ थिए, सन् 1911 को चिनिया क्रान्तिको नेतृत्व डाक्टर सन यात सेनले गरेका थिए, बेन्जिर भुट्टो पाकिस्तानको दोस्रो महिला प्रधानमन्त्री हुन्। कुन भनाइ बेठिक छ त दिएका मध्ये? अप्सन ए बेठिक छ कि बी बेठिक छ कि सी बेठिक छ कि डी बेठिक छ? र यसको भारतका मगध साम्राज्यका संस्थापक विश्वम्भर थिए, ठिक छ। चीनमा युवान वंशका संस्थापक कुब्ला खाँ थिए, ठिक छ। सन् 1911 को चिनिया क्रान्तिको नेतृत्व डाक्टर सन यात सेनले गरेका थिए, यो पनि ठिक छ। र बेन्जिर भुट्टो पाकिस्तानको दोस्रो महिला प्रधानमन्त्री हुन् भन्ने यो चाहिँ के छ, बेठिक छ। त्यसैगरी प्रश्न नम्बर 39 मा हामी बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन टी पार्टी है साथी, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अप्सन एमा गौरवमय क्रान्ति, अप्सन बीमा फ्रान्सेली राज्य क्रान्ति, अप्सन सीमा भारतीय स्वतन्त्रता सङ्ग्राम र अप्सन डीमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम। यसको सही उत्तर हो साथीहरू अमेरिकी स्वतन्त्रता सङ्ग्राम।
र त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, भारतका प्रथम राष्ट्रपति को थिए? भारतका प्रथम राष्ट्रपति को थिए? महात्मा गान्धी, लाल बहादुर शास्त्री, इन्दिरा गान्धी, डाक्टर राजेन्द्र प्रसाद। यसको सही उत्तर हो साथीहरू डाक्टर राजेन्द्र प्रसाद। भारतका प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। त्यसैगरी हामी प्रश्न नम्बर 41 मा छौँ। प्रश्न नम्बर 41 मा छ, भारतमा जलियावाला वाग हत्याकाण्ड कहिले भएको थियो? भारतमा जलियावाला वाग हत्याकाण्ड कहिले भएको थियो? अप्सन एमा रहेको छ सन् 1917 मा, अप्सन बीमा रहेको छ सन् 1918 मा, अप्सन सीमा रहेको छ सन् 1919 मा र अप्सन डीमा रहेको छ सन् 1920 मा। भारतमा जलियावाला वाग हत्याकाण्ड कहिले भएको थियो भने यो चाहिँ सन् 1919 मा भएको थियो साथीहरू, सन् 1919 मा भएको थियो। भारतमा जलियावाला वाग हत्याकाण्ड सन् 1919 मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 42 मा छ, प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित संस्था कुन हो? अप्सन एमा रहेको छ वार्सा, अप्सन बीमा रहेको छ नेटो, अप्सन सीमा रहेको छ राष्ट्रसङ्घ, अप्सन डीमा रहेको छ संयुक्त राष्ट्रसङ्घ। यसको सही उत्तर हो साथीहरू राष्ट्रसङ्घ, अप्सन सी राष्ट्रसङ्घ। प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित भएको संस्था राष्ट्रसङ्घ हो। त्यसैगरी दिएको कुन भनाइ सही छ भन्ने प्रश्न नम्बर 43 मा दिएको कुन भनाइ सही छ? एकमा रहेको छ अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्, त्यो ठिक छ। त्यसैगरी फ्रान्सको संसद स्टेट जनरल 3 सदनात्मक थियो, यो पनि ठिक छ। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए, यो पनि ठिक छ। भनेपछि हाम्रो अप्सन नम्बर 1 2 3 सबै ठिकवाला चाहिँ यसको के भयो? सही एन्सर भयो। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्, फ्रान्सको संसद स्टेट जनरल 3 सदनात्मक थियो। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए। 1 2 3 सबै ठिक, अप्सन डी यसको सही उत्तर। त्यसैगरी हामी प्रश्न नम्बर 44 मा छौँ र प्रश्न नम्बर 44 मा यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो? यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो? अप्सन एमा हिटलर, बीमा मुसोलिनी, सीमा नेपोलियन र डीमा कैजर विलियम। यसको सही उत्तर हो नेपोलियनले भनेका थिए, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर नेपोलियनले भनेका थिए। त्यसै गरी हामी प्रश्न नम्बर 45 मा छौँ र प्रश्न नम्बर 45 मा छ, कुन शताब्दीलाई युरोपको बौद्धिक जागरणका रूपमा लिइन्छ? कुन शताब्दीलाई युरोपको बौद्धिक जागरणका रूपमा लिइन्छ? अप्सन एमा रहेको छ 16औं शताब्दी, बीमा रहेको छ 17औं शताब्दी, सीमा रहेको छ 18औं शताब्दी र डीमा रहेको छ 19औं शताब्दी। यसको सही उत्तर हो अप्सन सी 18औं शताब्दी। 18औं शताब्दीलाई युरोपको बौद्धिक जागरणका रूपमा लिइन्छ। त्यसैगरी प्रश्न नम्बर 46 मा छौँ हामी र प्रश्न नम्बर 46 मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो? कुन राष्ट्रले चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई बढी सहयोग गर्यो त? अप्सन एमा जर्मनी, बीमा बेलायत, सीमा फ्रान्स, डीमा स्पेन। यसको सही उत्तर हो सी फ्रान्स। फ्रान्सले चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई चाहिँ बढी सहयोग गरेको रहेछ। कुन देशले? फ्रान्सले भनेर बुझौँ है साथीहरू। त्यसै गरी हामी प्रश्न नम्बर 47 मा छौँ र प्रश्न नम्बर 47 मा फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन्? फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन्? अप्सन एमा रहेको छ राजा बोन, बीमा मुसोलिनी, सीमा नेपोलियन बोनापार्ट र डीमा रहेको छ लुई पन्ध्रौँ। फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन् भने अप्सन सी नेपोलियन बोनापार्ट चाहिँ हुन् फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व गर्ने व्यक्ति नेपोलियन बोनापार्ट हुन्। त्यसै गरी प्रश्न नम्बर 48 मा छौँ हामी र प्रश्न नम्बर 48 मा छ, दियामा उल्लेखित कुन सही छ? बेलायत अप्सन एकमा छ, के अरे एकमा छ, बेलायतमा राजा र धर्मगुरुबीच चलेको लामो सङ्घर्षको परिणति नै म्याग्ना कार्टा हो। बेलायतमा राजा र धर्मगुरुहरूबीच चलेको लामो सङ्घर्षको परिणति नै म्याग्ना कार्टा हो। र दुईमा रहेको छ सन् 1225 मा जारी भएको म्याग्ना कार्टालाई अन्तिम म्याग्ना कार्टा भनिन्छ। कुन चाहिँ सही हो त यसमा, हैन?
कि दुवै ठिक हुन्? बेलायतमा राजा र धर्मगुरुबीच चलेको लामो सङ्घर्षको परिणति नै म्याग्ना कार्टा हो, सही छ। र सन् 1225 मा जारी भएको म्याग्ना कार्टालाई अन्तिम म्याग्ना कार्टा भनिन्छ, त्यो पनि सही छ भने 1 र 2 दुवै ठिक के भयो त? यसको सही उत्तर भयो अप्सन सी। त्यसै गरी हामी प्रश्न नम्बर 49 मा छौँ र प्रश्न नम्बर 49 मा रहेको छ, निरङ्कुश राजतन्त्र विरुद्ध सञ्चालित फ्रान्सको राज्यक्रान्तिको मूल नारा सिद्धान्त के थियो? निरङ्कुश राजतन्त्र विरुद्ध सञ्चालित फ्रान्सको राज्यक्रान्तिको मूल नारा अथवा सिद्धान्त के थियो? अप्सन एमा रहेको छ समानता र स्वतन्त्रता, बीमा रहेको छ स्वतन्त्रता र सहअस्तित्व, सीमा रहेको छ समानता र भ्रातृत्व र डीमा रहेको छ समृद्धि, भ्रातृत्व र स्वतन्त्रता। यसको सही उत्तर हो अप्सन सी समानता र भ्रातृत्व। समानता र भ्रातृत्व। निरङ्कुश राजतन्त्र विरुद्ध सञ्चालित फ्रान्सको राज्यक्रान्तिको मूल नारा सिद्धान्त के थियो भने समानता र भ्रातृत्व। त्यसै गरी हामी प्रश्न नम्बर 50 मा पुगेका छौँ र प्रश्न नम्बर 50 मा दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? अब दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो भने दोस्रो विश्वयुद्ध हाम्रो 6 वर्ष चलेको थियो। यसको सही उत्तर हो अप्सन सी 6 वर्ष। त्यसपछि हामी प्रश्न नम्बर 51 मा पुगेका छौँ। देहमा उल्लेखित कुन चाहिँ दोस्रो विश्वयुद्धको परिणाम होइन? हैन, दोस्रो विश्वयुद्धको परिणाम कुन होइन त? एमा शीत युद्धको सुरुवात, बीमा सामवादको प्रसार, तीनमा राष्ट्रिय आन्दोलनमा शिथिलता र डीमा धनजनको क्षति। दोस्रो युद्ध भएपछि के कुरा चाहिँ भएन त तल दिएका अप्सनहरू मध्येबाट, हैन? यसको सही उत्तर हो राष्ट्रिय आन्दोलनमा शिथिलता चाहिँ भएन साथीहरू, अप्सन सी। र प्रश्न नम्बर 52 मा छौँ हामी। बेलायतको औपनिवेशिकताबाट मुक्त भई भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भएको हो? बेलायतको औपनिवेशिकताबाट मुक्त भई भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भयो? हैन, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भयो? यसको अप्सन एमा रहेछ 5 अगस्त 1947 मा, बीमा रहेछ 12 अगस्त 1947 मा र सीमा रहेको छ 15 अगस्त 1947 र डीमा रहेको छ 16 अगस्त 1947। यसको सही उत्तर हो अप्सन सी 15 अगस्त 1947 मा भारत के भएको थियो भने बेलायतबाट स्वतन्त्र राष्ट्र घोषित भएको थियो। र प्रश्न नम्बर 53 मा छौँ हामी र प्रश्न नम्बर 53 मा देहायमा उल्लेखित कुन सही हो हुन छुट्याउनुहोस्। तल दिएका अप्सनहरू छन् र त्यो अप्सनहरू मध्येबाट कुन सही हो त्यो छुट्याउनु पर्नेछ हाम्रो। एकमा के छ भने भारतीयहरूलाई फकाई द्वितीय विश्वयुद्धमा सहयोग प्राप्त गर्ने ब्रिटिस सरकारद्वारा पेश गरिएको प्रस्तावलाई अगस्त प्रस्ताव पनि भनिन्छ। भारतीयहरूलाई फकाई द्वितीय विश्वयुद्धमा सहयोग प्राप्त गर्न ब्रिटिस सरकारद्वारा पेश गरिएको प्रस्तावलाई अगस्त प्रस्ताव भनी चिनिन्छ। दुईमा रहेको छ भारतीय स्वतन्त्र सङ्ग्रामलाई उदारवादी युग, उग्रवादी युग र गान्धी युग गरी तीन चरणमा विभाजन गरिएको छ। यसको सही उत्तर के हो भने साथीहरू यो दुईटै अप्सनहरू ठिक छ। अप्सन सी 1 र 2 दुवै ठिक। यो एकमा के भनेको छ भने भारतीयहरूलाई फकाई द्वितीय विश्वयुद्धमा सहयोग प्राप्त गर्न ब्रिटिस सरकारद्वारा पेश गरिएको प्रस्तावलाई अगस्त प्रस्ताव भनी चिनिन्छ। हैन, ब्रिटिस सरकारले भारतीयहरूलाई फकाउन खोज्यो द्वितीय विश्वयुद्धमा सहयोग प्राप्त गर्नका लागि, हैन, र त्यसलाई अगस्त प्रस्ताव भनिन्छ। र भारतीय स्वतन्त्रता सङ्ग्रामलाई उदारवादी युग, उग्रवादी युग र गान्धी युग गरी तीन चरणमा विभाजन गरेको छ। भारतीय स्वतन्त्रता सङ्ग्राम छ त्यसलाई तीन युगमा विभाजन गरेको छ, एउटा उदारवादी युग, दोस्रो उग्रवादी युग र तेस्रो गान्धी युग गरी तीन चरणमा विभाजन गरेको छ। यसको अप्सन सी 1 र 2 दुवै भनाइ चाहिँ के छन् भने ठिक छन् उल्लेखित कुराहरू। र प्रश्न नम्बर 54 मा पुगेका छौँ हामी र यसमा भनिएको छ सन् 1942 मा भारतलाई स्वराज्य, संविधान सभा आदि दिने भनी बेलायतद्वारा राखिएको प्रस्तावलाई के भनिन्छ? सन् 1942 मा भारतलाई स्वराज्य, संविधान सभा आदि दिने भनी बेलायतद्वारा राखिएको प्रस्ताव, फेरि बेलायतले 1942 मा एउटा प्रस्ताव राख्यो, भारतलाई स्वराज्य अथवा संविधान सभा आदि दुईटै कुरा दिने भनेर प्रस्ताव राख्यो र त्यो प्रस्तावलाई के भनिन्छ भन्यो। अप्सन एमा रहेको छ फ्रिडम प्लान, बीमा रहेको छ क्रिप्स प्लान, सीमा रहेको छ इन्डिया फ्रिडम प्लान र डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको आन्सर कुन हो त साथीहरू? यसको आन्सर हो अप्सन बी क्रिप्स प्लान। सन् 1942 मा भारतलाई स्वराज्य, संविधान सभा आदि दिने भनी बेलायतद्वारा राखिएको प्रस्तावलाई क्रिप्स प्लान भनिन्छ। त्यसपछि रहेको छ अब प्रश्न नम्बर 55। प्रश्न नम्बर 55 मा के छ भने महात्मा गान्धी युगमा भएको महत्त्वपूर्ण घटना तलका मध्ये कुन हो? महात्मा गान्धी युगमा भएको महत्त्वपूर्ण घटना तलका मध्ये कुन हो? एकमा रहेको छ चौरी चौरा काण्ड, असहयोग आन्दोलन, बीमा रहेको छ जलियावाला बाग काण्ड, सीमा रहेको छ डन्डी मार्च र खिलाफत आन्दोलन, डीमा रहेको छ नाकाबन्दी आन्दोलन। प्रश्न नम्बर 55 ले के भनेको छ भने महात्मा गान्धी युगमा भएको महत्त्वपूर्ण घटना तलका मध्ये कुन हो अथवा हुन् भनेको छ। यसको सही आन्सर हो अप्सन डी नाकाबन्दी आन्दोलन भएको थियो। साथीहरू, महात्मा गान्धी युगमा भएको महत्त्वपूर्ण घटनामध्ये एउटा महत्त्वपूर्ण घटना नाकाबन्दी आन्दोलन पनि हो। र त्यसै गरी प्रश्न नम्बर 56 मा छौँ हामी। प्रश्न नम्बर 56 मा रहेको छ प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? एमा रहेको छ 2, बीमा रहेको छ 5, सीमा रहेको छ 7 र डीमा रहेको छ 10। भने प्रथम विश्वयुद्धमा 2 जना नेपालीले चाहिँ भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए। त्यसै गरी हामी प्रश्न नम्बर 57 मा पुगेका छौँ र प्रश्न नम्बर 57 रहेको छ तलका घटनाबारे विचार गर्नुहोस्। फ्रान्सको राज्य क्रान्ति, रुसी राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, द्वितीय विश्वयुद्ध। माथिका घटना पहिलोबाट क्रमशःका आधारमा उपयुक्त कोड छान्ने। पहिले कुन घटना घट्यो त हैन, त्यसकै आधारमा हामीले यहाँ तल अप्सनहरूमा दिएअनुसार कोड छान्नुपर्नेछ। सबभन्दा पहिले कुन भयो, त्यसपछि के भयो भन्ने कुरा हामीले थाहा पाउनु पर्नेछ घटनाक्रमको मितिको आधारमा। सबभन्दा पहिले कुन भयो त हैन, सबभन्दा पहिले कुन भयो भनेपछि तपाईको अप्सन यसमा चाहिँ सबभन्दा पहिले अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले घट्यो भने 1775 मा घट्यो। 1775 मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम घट्यो। त्यसपछि फ्रान्सको राज्य क्रान्ति 1789 1789 मा त्यो घट्यो। अनि त्यसपछि हाम्रो रुसी राज्य क्रान्ति भयो। रुसी राज्य क्रान्ति 1917 मा भयो। 1917 मा भयो रुसी राज्य क्रान्ति। र त्यसपछि के भयो, द्वितीय विश्वयुद्ध भयो भने यसको हामीले अप्सन बी 3 1 2 4 भनेर हामीले यसरी बुझ्न सक्छौँ है। अप्सन बी पहिले के भयो भने पहिले अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो। कतिमा भयो? 1775 मा भयो। त्यसपछि फ्रान्सको राज्य क्रान्ति भयो। फ्रान्सको राज्य क्रान्ति 1789 1789 मा भयो। त्यसपछि के भयो? रुसी राज्य क्रान्ति भयो। रुसी राज्य क्रान्ति कहिले भयो भने रुसी राज्य क्रान्ति 1917 मा भयो। र द्वितीय विश्वयुद्ध कहिले भयो? 1939 मा भयो भनेर हामीले यसरी यो घटनाक्रमहरूलाई क्रम मिलाउन पर्छ। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ। प्रश्न नम्बर 58 मा के रहेको छ भने स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री को हुन्? जति अब फ्रिडम भारतको, इन्डियाको हैन, स्वतन्त्रता भारतका प्रथम प्रधानमन्त्री को हुन्? एमा रहेको छ बाल गङ्गाधर तिलक, बीमा रहेको छ उमेश चन्द्र बनर्जी र सीमा रहेको छ जवाहरलाल नेहरू र डीमा रहेको छ सुभाष चन्द्र बोस। र यसको सही उत्तर हो साथीहरू अप्सन सी जवाहरलाल नेहरू चाहिँ स्वतन्त्रता भारतका प्रथम प्रधानमन्त्री हुन्। त्यसै गरी अब हामी प्रश्न नम्बर 59 मा प्रवेश गरेका छौँ र प्रश्न नम्बर 59 मा के रहेको छ भने अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रममा स्वतन्त्रताको घोषणा पत्र तयार पार्ने व्यक्ति को हुन्? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रममा स्वतन्त्रताको घोषणापत्र तयार पार्ने व्यक्ति को हुन्? एमा रहेको छ अब्राहम लिङ्कन, बीमा रहेको छ थोमस जेफरसन, सीमा रहेको छ जर्ज वासिङटन र डीमा रहेको छ जेम्स बुचानन। र अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रममा चाहिँ कुन व्यक्तिले स्वतन्त्रताको घोषणापत्र तयार गरेका थिए भने यसको सही उत्तर हो अप्सन बी थोमस जेफरसन। र त्यसै गरी हामी प्रश्न नम्बर 60 मा प्रवेश गरेका छौँ र प्रश्न नम्बर 60 मा के छ भने जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस् र समूह 1 र समूह 2 दिएको छ। समूह 1 को एमा छ भारतमा सैनिक विद्रोह, यो घटनाक्रम छान्ने हो, कहिले घट्यो भनेर। बीमा रहेको छ अमेरिकामा दास प्रथा उन्मूलन, सीमा रहेको छ नेपोलियन बोनापार्ट फ्रान्सका सम्राट र डीमा रहेको छ अब्राहम लिङ्कन। त्यसै गरी समूह दुईतिर सन् 1863मा के भयो, 1804मा के भयो, 1865मा के भयो र 1857मा के भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी यसको अप्सनहरूमा एसँग कुन मिल्छ हैन, बी मिल्छ, ए को कुन हो, 4 हो कि बी को 1, सी को 2, डी को 3। अब हेरौँ है त घटनाहरू। भारतमा सैनिक विद्रोह कहिले भयो भने सन् 1857मा भयो। त्यसै गरी अमेरिकामा दास प्रथा उन्मुक्त कहिले भयो भने सन् 1863मा भयो। र अप्सन सीमा रहेको छ नेपोलियन बोनापार्ट फ्रान्सका सम्राट कहिले हो भने सन् 1804मा। र त्यसै गरी अब्राहम लिङ्कनको हत्या कहिले भयो भने सन् 1865मा भयो भने यसको सही उत्तर अप्सन कुन मिल्ने रहेछ त अप्सन ए यसको चाहिँ सही उत्तर रहेछ, अप्सन ए। अप्सन एमा के छ भने ए को 4, ए को 4 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने ए को 4 भारतमा सैनिक विद्रोह कहिले भयो सन् 1857मा भयो। त्यसै गरी अमेरिकी दास प्रथा उन्मूलन कहिले भयो भने सन् 1863मा भयो। त्यसै गरी नेपोलियन बोनापार्ट फ्रान्सका सम्राट कहिले भए भने तपाईको सन् 1804मा भए। अब्राहम लिङ्कनको हत्या कहिले भयो भने सन् 1865मा अब्राहम लिङ्कनको के भयो, हत्या भयो। त्यसै गरी प्रश्न नम्बर 61मा छौँ साथीहरू हामी। प्रश्न नम्बर 61मा देहायमा उल्लेखित विभिन्न युद्ध र युद्ध भएको स्थानको जोडा नमिल्ने जोडा छनौट गर्नु। तल चाहिँ एउटा युद्ध भयो र युद्ध कुन ठाउँमा भयो भन्ने कुरा दिएको छ र त्यसमध्ये एउटा नमिल्ने छ, अरू सबै मिल्ने छन्। त्यो नमिल्ने कुन हो त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्नेछ। र यसको अप्सन ए के छ भने हाम्रो 61मा अप्सन एमा के छ भने बक्सरको युद्ध बिहार भारतमा भएको हो। अप्सन बीमा म्याराथनको युद्ध म्याराथन ग्रिसमा भएको हो। गुलाबको युद्ध ब्रिटेनमा भएको र मार्सटन सुरको युद्ध चाहिँ हाम्रो अमेरिकामा भएको होइन साथीहरू। यो अप्सन चाहिँ यसमा के छ नमिल्ने छ अथवा युद्ध र युद्ध भएको स्थान नमिल्ने छ यसमा, यो चाहिँ के छ गलत छ, नमिल्ने छ। त्यसै गरी प्रश्न नम्बर 62मा जाउँ हामी। देहायको कुन भनाइ सही छ? एकमा रहेको छ जापानको हिरोसिमा र नागासाकीमा अणुबम विस्फोटपछि बाँचेका मानिसलाई डस्कुस भनिन्छ। जापानको हिरोसिमा र नागासाकीमा अणुबम विस्फोटपछि बाँचेका मानिसलाई डस्कुस भनिन्छ। दुईमा रहेको छ राष्ट्रियताको नाममा सञ्चालित बाल्कनको युद्ध सन् 1912 देखि 1913मा भएको थियो र सीमा रहेको छ म्याग्नाकार्टामा हस्ताक्षर भएको ऐतिहासिक ठाउँ रनिमेट बेलायत हो। यिनीहरूमा सबै ठिक छन् साथीहरू, 1 र 2 3 सबै ठिक, 1 र 2 3 चाहिँ हाम्रो के छन् भने सबै ठिक छन् है। 1 र 2 3 हाम्रो के छन् सबै ठिक छन् है। 62मा हाम्रो 1 2 3 सबै ठिक छन्। जापानको हिरोसिमा र नागासाकीमा अणुबम विस्फोटपछि बाँचेका मानिसलाई डस्कुस भनिन्छ, ठिक हो। राष्ट्रियताको नाममा सञ्चालित बाल्कनको युद्ध सन् 1912 देखि 1913मा भएको थियो, यो पनि ठिक हो। म्याग्नाकार्टामा हस्ताक्षर भएको ऐतिहासिक ठाउँ रनिमेट बेलायतमा भएकै हो। यी सबै कुराहरू के छन् भने हाम्रो अप्सन डी 1 2 3 सबै ठिक छन्। त्यसै गरी हामी प्रश्न नम्बर 63मा प्रवेश गरेका छौँ र प्रश्न नम्बर 63मा रहेको छ देहायको भनाइ हेर्नुहोस्। एकमा के भन्छ भने बच्चाले समेत अनिवार्य रूपमा नुन किन्नुपर्ने गरी जारी गरिएको साल्ट एक्ट विरुद्ध गान्धीले दण्डी मार्च अभियान चलाएका थिए। गान्धीले दण्डी मार्च अभियान चलाएका हुन् त चलाएकै हुन् होइन। बच्चाले समेत अनिवार्य रूपमा नुन किन्नुपर्ने गरी जारी गरिएको जुन साल्ट एक्ट थियो त्यसका विरुद्ध गान्धीले दण्डी मार्च अभियान चलाएका थिए। त्यसै गरी दण्डी मार्च अभियानमा साबरमती नदीबाट नुन निकाल्ने प्रयास गरिएको थियो, हो गरिएकै हो, त्यो पनि ठिक छ। र तेस्रो अप्सनमा रहेको छ मोहनदास गान्धीलाई महात्मा गान्धीको उपाधि रविन्द्रनाथ टैगोरले दिएका थिए। 1 2 3 सबै ठिक छन्। यसको पनि सही उत्तर कुन हुने अप्सन डी 1 2 3 सबै ठिक छ। त्यसै गरी हामी प्रश्न नम्बर 64मा छौँ र प्रश्न नम्बर 64मा अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त्य भएको घोषणा कहिले गरेको थियो? अमेरिकाले चाहिँ जुन औपचारिक रूपमा इराक युद्ध अन्त्य भएको घोषणा कहिले गरेको थियो? अप्सन एमा रहेको छ December 15 2011, be December 10 2012, C December 1 2011 र डी जनवरी 1 2011। र यसको अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त्यको घोषणा डिसेम्बर 15 2011मा गरेको थियो। डिसेम्बर 15 2011मा गरेको थियो।
त्यसै गरी हामी प्रश्न नम्बर 65 मा छौँ र प्रश्न नम्बर 65 मा के छ भने फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? अब यो त सजिलो छ साथीहरू, धेरै पटक यो क्वेसन आइ पनि सक्यो। फ्रान्सको राज्य क्रान्तिलाई अर्को नाम भनेको हाम्रो बौद्धिक क्रान्ति हो। फ्रान्सको राज्य क्रान्ति भनेको अर्को नाम बौद्धिक क्रान्ति हो। त्यसै गरी यो भिडियोका लागि र आजका लागि यो विश्वको इतिहासबाट आउन सक्ने सम्भावित प्रश्नहरूमध्ये अन्तिम प्रश्न रहेको छ। चित्राक्षर लिपि सर्वप्रथम कुन सभ्यताबाट विकास भएको हो? चित्राक्षर लिपि सर्वप्रथम कुन सभ्यताबाट विकास भएको? अप्सन एमा मिश्र सभ्यता, अप्सन बीमा मेसोपोटामियाको सभ्यता, अप्सन सीमा सिन्धु घाटीको सभ्यता र अप्सन डीमा रहेको छ ग्रिक सभ्यता। र यसको सही उत्तर हो साथीहरू सिन्धु घाटीको सभ्यताबाट चाहिँ हाम्रो के भयो, चित्राङ्कनको अथवा चित्राक्षरको एउटा सुरुवात भएको चाहिँ हाम्रो सिन्धु घाटीको सभ्यताबाट हो। र तपाईहरुलाई मैले सक्दो धेरै प्रश्नहरू तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु र अझै पनि परीक्षामा आएका आउन सक्ने प्रश्नहरूको बारेमा हामी अर्को भिडियोमा अर्को टपिकमा चर्चा गर्ने नै छौँ। र यहाँहरूको यो धैर्यताको लागि तपाईहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।